चाहिँ घाट गाउँमा हुँदाखेरि हाम्रो वरपरको बजैले कराउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो, आँप खाना लट्ठी लगाउने अरू लुक्यो त्यो चाहिँ। आमामा, यो मोमो हेर्नु त, मोमोको रोटी हो यो, मोमो रोटी। यहाँ चाहिँ रोटी हाल्नु।
यो चाहिँ मान्छेको भिड हेर्नुहोस् त, आमामामामामा, यस्तो छ यता।
Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको दिन चाहिँ स्पेसल छ। आज चाहिँ माघे सङ्क्रान्ति, अनि मामाले आमा मलाई चाहिँ इन्भाइट गर्नुभएको छ। त्यहाँ जाँदैछौँ मामाको रुममा चाहिँ। त्यहाँ आजको माघे सङ्क्रान्तिमा चाहिँ के के परिकारहरू माइजूले बनाउनु भएको छ, सबै कुरा तपाईँलाई देखाउनेछु, बनिराख्नुहोला। आजको भिडियो बहुत स्पेसल हुनेछ तपाईँहरूको लागि। सुरु गर्नेछौँ आजको।
अभी मजा आएगा ना।
अहिले म सुमन भाइको रुममा जाँदैछु, त्यहाँ चाहिँ देखाउनेछु के के बनिरहेको छ आइटमहरू। अनि अर्को स्पेसल कुरा चाहिँ बजै पनि हाम्रो पुरानो गाउँको बजैहरूलाई चाहिँ देख्छु मैले। अनि उहाँ बजै चाहिँ एकदम राम्रो, उहाँ पनि आउनु भएको छ। आउनुभएको यो सेलरोटी हो। यस्तो घुमाउनु छ, अङ्कल देखेछन्। चाहिँ स्पेसल मान्छे चाहिँ उहाँ हुनुहुन्छ मेरो चाहिँ। अनि 15-16 साल पछिको बादमा चाहिँ उहाँ बजैसँग चाहिँ भेट भएको छ। हाम्रो घर चाहिँ घाट गाउँमा हुँदाखेरि हाम्रो वरपरको बजैले कराउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो, आँप खाना लट्ठी लगाउने बजै उहाँ हो।
समझ रहे हो आप?
समझ? हामीलाई चाहिँ पिट्ने पनि उहीँ हो, गाली गर्ने पनि उहीँ हो। तर अहिले चाहिँ 15-16 सालपछि चाहिँ भेट्दाखेरि बजै नातिको डिफ्रेन्स कति देख्नुहुन्छ? म चाहिँ यति ठुलो भइसकेँ, अहिले चाहिँ आम्ने सामने देख्दाखेरि पहिला चाहिँ डर लाग्थ्यो, अहिले आम्ने सामने देख्दाखेरि डर लाग्दैन है बजै, हो कि होइन?
हो, त्यो कुरा हो।
पहिला चाहिँ अब कस्तो भनेपछि अब बजैहरू त्यहीँ बस्नुहुन्थ्यो, पछि बादमा चाहिँ उहाँहरू चाहिँ नेपालगञ्जतिर चाहिँ सर्नु भएको, त्यहाँ चाहिँ पहिला पछि जग्गा किनेर चाहिँ त्यहाँ बस्नु भएको, अहिले चाहिँ त्यतै बस्नुहुन्छ। अहिले चाहिँ यहाँ छोरीको घरमा चाहिँ आउनु भएको थियो, फुपूको घरमा चाहिँ। अनि उहाँ बजै अहिले 2 महिना भयो नि बजै यता आउनुभएको इन्डियामा। अब फेरि फर्किनुहुन्छ कि कस्तो?
यो माघमा फर्किने।
माघमा, माघको लगभग अब यताबाट चाहिँ फर्किनुहुन्छ होला उतातिर। ए, अन्त उहाँ चाहिँ यसो छोरीलाई भेटघाट गर्न उहाँ चाहिँ आउनु भएको बजै हो। अन्त बजै चाहिँ कति धेरै उमेर भइसक्नु भयो होला, कति एज भयो लगभग? 74, 70 पुगिसक्नु भयो कि?
72 पुगेको होला बा।
72, आमामामा।
8 सालको जन्मनु।
ए, अन्त बजै मेरो बारेमा नि केही भनिदिनु त, के याद छ मेरो बारेमा तपाईँ याद गर्नु?
मेरो नातिको बारेमा सानो बचपनमा मैले काखमा हाल्ने खेलाउने नमाने बेला मैले लट्ठी समाएर लखट्ट थिएँ। लखट्टै फेरिमा मेरा डरले मेरा नजिकमा आउनुहुन्थेन। अहिले नाति मेरा काखमा छ, मैले साह्रै खुसी मानेको।
अब त्यतै पहिला चाहिँ त्यतै किनेर चाहिँ त्यतै बस्नु भयो नि बजै, अब त्यतातिर?
त्यतै बस्यौँ।
अन्त ए, फुपूहरू घरतिरै हुनुहुन्छ कि कतातिर हुनुहुन्छ अहिले चाहिँ?
फुपू, एउटा फुपू दुईटा, एउटा मैसँगै छ, एउटा इन्डिया छ।
ए, हो र।
इन्डियै बसेको छ।
अनि नाति केटाहरू कता छन् त, नातिहरू?
नातिहरू यहीँ, सानी छोरीको एउटै नाति छ, माइली छोरीको दुईटा नाति छन्, एउटा नाति मै साथै छ, एउटा नाति वहीँ बर्दियामा छ।
ए, बर्दिया। ए, अन्त फुपू, एउटा फुपू भनेपछि माइली फुपू नेपालै हुनुहुन्छ?
माइली फुपू नेपालै।
ए, हो र।
कान्छी फुपू इन्डिया छ।
माइली फुपूलाई चाहिँ धेरै याद गरिरहेको छु। माइली फुपूले नै मलाई पनि धेरै लाइफमा चाहिँ हेल्प गर्नुभएको थियो बचपनको समयमा। तपाईँलाई याद गर्नुभएको, मैले याद गरिरहेको छु, तपाईँलाई मिस गरिरहेको छु। तपाईँले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ बजै नातिको चाहिँ भिडियो चाहिँ, अनि बजै राम्रो हुनुहुन्छ। यसरी आफ्टर लङ टाइमको बादमा चाहिँ उहाँसँग भेट्दाखेरि एकदमै खुसी लागेको छ। म पनि सरप्राइज भएको छु। बजै पनि एकदम खुसी हुनुभएको छ नि है। हाम्रो परिवार एकदमै, एकदम, एकदम। ए, ल,
एकदमै खुसी छ नाति।
ए, म चाहिँ मामाको घरमा चाहिँ आमा गइसक्नु भएको छ, म मात्रै पछाडि थिएँ अलि भिडियो सुट गर्नको लागि। अनि सुट गरेर फेरि मामाको घरमा जाँदैछु। त्यहाँ चाहिँ मामाहरूले चाहिँ कस्तो दामी आइटमहरू माइजूले चाहिँ बवाल बनाउनुहुन्छ कि, अनि त्यो परिकारहरू त्यहाँ गएर चाहिँ देखाउने छ सिधा के के बनाउनु भएको छ।
अनि यतातिरको फाइनली म चाहिँ मामाको कम्पनीको भित्र इन भइसकेको छु। अब चाहिँ मामाहरू देखाउनु चाहिँ के के गर्दै हुनुहुन्छ है, जाँदैछु त्यहाँ। मामाको रुममा चाहिँ म आइसकेको अवस्था हो। मामाको रुममा आउँदा आउँदै माइजूले चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ है। माइजू चाहिँ उहाँै माइजू हो, उहाँले चाहिँ
जहर खाने का पैसा नहीं है तो जा।
आइटम बनाउनुहुन्छ धेरै धेरै। त्यहाँ सेकुवा पनि पाक्दैछ, यहाँ चाहिँ लेग पिस हो। मामाको घरमा चाहिँ पुगिसकेको छु म, फाइनल लोकेसनमा चाहिँ पुगिसकेको छु। अब माइजूले के के बनाउनु भएको छ भित्र इन गर्दैछु है। मकर सङ्क्रान्तिमा अब मगरले यस्तो बनाउँछ, यो तरुल के हो त्यो चाहिँ आमामा, यो मोमो हेर्नु त, मोमोको रोटी हो यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है।
मोमो रोटी यहाँ चाहिँ रोटी हाल्नु भएको रहेछ। म त्यो रातो रातो तरुल जस्तो लाग्छ, त्यो वनको गिठा जस्तो लाग्छ नि, यो त गिठा हो। यस्तो दामी बनाउनु। अहिले चाहिँ मामा भेटिसक्नु भएको छ। मामालाई अघि बाटोमै देखाएको थियो, र अहिले चाहिँ फाइनली भिडियोमा चाहिँ आइसक्नु भएको छ है। मामा ठिकै हुनुहुन्छ एकदम? आज 2 दिन छुट्टी होला, भोलि पनि छुट्टी होला?
नै, आज हिजो छुट्टी थियो, आज छुट्टी छ।
ए त्यसो भने त हिजो त घुम्नु गयो होला त।
घुम्न त अब छुट्टीको दिन घुम्नैको लागि त छुट्टी होला सायद, यताउता टाइम पास गर्यो, घुमफिर गर्यो।
आज चाहिँ मामाको घरमा चाहिँ हामीलाई इन्भाइट गर्नुभएको छ मामाले चाहिँ। मामाको यो हो।
माइजूले चाहिँ खानाहरू बाँड्दै हुनुहुन्छ, मामाले सलादहरू बाँड्दै हुनुहुन्छ, हेर्नुहोस् त, वाउ।
अब चाहिँ खाना खान लाग्यो। यहाँ चाहिँ सेकुटी रहेछ, चटनी, यो चाहिँ के हो भने दारू भनेर सोच्नु होला, यो दारू होइन, यो ठन्डा हो, ठन्डा। खानासाना खाएर चाहिँ माइजूहरूले चाहिँ विभिन्न प्रकारहरू रोटीहरू अनि उहाँले चाहिँ बनाउनु भएको थियो। अनि अर्को कुरा बेस्ट कुरा चाहिँ माइजूले साँच्चै नै हिजोबाट सबै आइटमहरू चाहिँ तयारी गर्नुभएको थियो। अनि गएर चाहिँ हेर्दाखेरि बवाल मिठो राम्रो कुरा चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो। एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। अब चाहिँ म दमन घुम्न जाँदैछु, त्यहाँको नजर तपाईँहरूलाई चाहिँ। दमन आइसकेको छु, दमनको एरिया। अनि मान्छेहरूको भिड बवाल छ। अनि छुट्टी भएर, सङ्क्रान्ति भएर, मगर सङ्क्रान्ति भएर होला सायद सबैजना आज चाहिँ स्पेसली छुट्टी छ भएको छ। मानिसहरूको यस्तो भिडहरू छ। म चाहिँ फर्स्टमा चाहिँ उता किल्लाको भित्र जानेछु, अनि त्यसपछि आफ्टर that हामी यतातिर यहाँ दमन एरियाको साइडमा चाहिँ घुमघाम गर्नेछु। त्यहाँको नजरा बवाल हुनेछ। यो भिडबाट चाहिँ मैले चस्मा किनेको छु। त्यहाँ चाहिँ चस्मा अनि कस्तो भनेपछि घाममा लगाउँदाखेरि कस्तो बवाल देखिन्छ, मान्छेहरू चाहिँ भिड छ, बवाल छ क्या। अनि मलाई चाहिँ यो चस्मा चाहिँ कस्तो भनेपछि नेपालमा मैले किनेको थियो, अनि उधरै छोड के आ गया न, आज मैं इधर से लगा रहा हूँ। अन्त यसमा point is good, अच्छा अच्छा लग रहा है मेरे को भी। कस्तो छ, एकतर्फी जाने छ, एकतर्फी सेम लेफ्ट राइट साइडमा सेम आउने तर्फ छ कि। अन्त अहिले चाहिँ दरियाको साइड साइडमा चाहिँ यहाँ चाहिँ म्युजिकको कन्सर्ट जस्तो बनाएको छ सङ्क्रान्तिमा चाहिँ, सबै डान्स गर्दैछ क्या त्यहाँ चाहिँ। म पनि त्यहाँ नजिकै नजिकै जाँदैछु, बबाल रमाइलो इन्जोय गरिरहेको छु। त्यहाँ चाहिँ साउन्ड बक्स राखिरहेको रहेछ क्या त्यहाँ चाहिँ, जस्तो कन्सर्ट त होइन तर दमन दरियाको एरिया हो यो चाहिँ, यस्तो भिड छ दमन एरियाको, यस्तो मान्छेको भिड छ क्या बाबा, जता हेऱ्यो भिडै भिड छ। अहिले चाहिँ म यताबाट चाहिँ एफएस समुद्रको साइडमा गाडीहरू मान्छेहरू यस्तो बाबा यहाँ चाहिँ डान्स गर्दैछ। डान्स गर्दैछ।
एक छोटा सा बच्चा।
अहिले म चाहिँ ग्राउन्डमा चाहिँ जाँदैछु। ग्राउन्डको त्यो भ्यू नजारा चाहिँ बवाल देखिँदैछ कि। अनि अर्को कुरा चाहिँ यताबाट चाहिँ आमामामा यस्तो देखिन्छ कि। अनि यताको नजर हेर्नु यस्तो छ दमन एरियाको। यो चाहिँ भिड हो, त्यहाँ चाहिँ भिड पोइन्टमा। अनि यो भिडमा चाहिँ म यसरी घुम्दैछु। आज चाहिँ कस्तो सबैको छुट्टी भएर होला कि यो मान्छे, this is a public यस्तो छ कि यहाँ चाहिँ पब्लिक एरियाको साइड हो यो चाहिँ।
That is fine. यो चाहिँ हो पब्लिकको रियालिटी। यो हेर्नुहोस् न, यस्तो चिसोको बेला पनि आम्मामा नुहाउन गइरहेछन् हौ। हेर्नुहोस् त, ऊ त्यहाँ उता यतातिर पब्लिक। यताबाट चाहिँ उता अगाडिको साइडमा जाँदैछु। त्यो पहाडी साइडमा चाहिँ त्यो साइड चङ्गा जस्तो चाहिँ ठुलो ठुलो एप्सोडहरू उडाएको छ। अनि त्यो साइडमा चाहिँ जाँदैछु। यताको नजारा चाहिँ बेग्लै छ। इन्जोय, सबैजना चाहिँ इन्जोय गरिरहेका छन्। That is people is drinking and sleeping most people. म चाहिँ मोटी दमनको यो साइडमा चाहिँ आएको चाहिँ आम्मा ओभर उडाइदिएको छ यो चङ्गा साइडको। That's people is here, the dancing, the more people. चाहिँ सबैजना चाहिँ यसो डान्स गर्दैछ कि। अनि यस्तो उडाइदिरहेको छ, आम्मा इन्डियाले खेलेर उडाइदिरहेको छ। This is so beautiful. This is most किराको जस्तो, शङ्खे किराको जस्तो यो चित्र हेर्नु न, आमा बबाल उडाइदिएको छ। आज चाहिँ कस्तो भने प्रायः जस्तो चाहिँ अब यहाँ चाहिँ इन्जोय हुन्छ आजको दिन चाहिँ मकर सङ्क्रान्तिको दिनमा चाहिँ। अनि प्रायः जस्तो चङ्गाहरू चाहिँ उडाउनु गर्छ क्या। That is point चङ्गा चाहिँ बवाल उडाइराखेको तपाईँले देख्नुहुन्छ उताको नजरा। अनि यता मान्छेको भिड, सेम पब्लिक न, सेम पब्लिक, सेम एरिया। कोही चाहिँ टेन्ट लिएर चाहिँ यसरी बस्नुहुन्छ, इन्जोय नि। That is point. पहिले अघि म उता थिएँ, अहिले चाहिँ म यता छु। अहिले कस्तो भन्दाखेरि धेरै हिँडेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यहाँबाट चाहिँ एकछिन रेस्ट गरेको, अब यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ। म चाहिँ अब रिटर्न हुनेछु। यहाँबाट चाहिँ अब भित्रै किल्लाको भित्र जानेछु, त्यहाँबाट चाहिँ फर्किनेछु। आज चाहिँ धेरै ठाउँमा घुम्यो, नानी दमन अनि मोटी दमन घुमघाम गरेर एकछिन म किल्लाको बाहिरतिर बसिरहेको। I hope आजको भिडियो तपाईँ सबैजनालाई चाहिँ मन परेको छ भन्ने म विश्वास गर्दछु। आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सेयर एन्ड सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु भन्न चाहन्छौँ। भेट्नेछौँ नेक्स्ट भिडियोमा।